मेरो प्रिय, जब तिमी बिहान खाटबाट उठ्यौ, म तिम्रो खाटको नजिकै थिएँ। मलाई यस्तो लाग्यो कि तिमी मसँग बात गर्छौ। मलाई यस्तो लाग्यो कि तिमी हिजो या अस्तिको घटनाको लागि मलाई धन्यवाद दिन्छौ। तर तिमी फटाफट चिया पिएर हिँड्न थाल्यौ र मलाई हेर्दै पनि हेरेनौ। सायद मलाई यस्तो लाग्यो कि तिमी नुहाएर मलाई सम्झिन्छौ होला, तर तिमी त आज कुन कपडा लाउने होला भन्ने कुरामा पो व्यस्त भयौ। फेरि तिमी अफिस जानको लागि ट्रेनलाई पक्ड्यौ। मलाई यस्तो लाग्यो कि यो खाली समय तिमी मसँग बोल्नेछौ, तर केही बेर तिमीले पत्रिका पढ्न थाल्यौ र मोबाइलमा आफ्नो समय व्यस्त गर्न थाल्यौ। तर म त तिम्रो अघि उभिएको उभे भएँ। म तिमीलाई भन्न चाहन्थे कि कुनै पल मसँग बिताएर त हेर, त्यो दिन तिम्रो काम कति असल हुनेछ। तर तिमीले त मसँग कुरै गरेनौ। एउटा यस्तो समय पनि आयो कि तिमीसँग पुरा समय थियो, तर पनि तिमी मसँग कुरै गरेनौ। तिमीले दिनको खाना खाने बेलामा यताउता हेऱ्यौ। सायद मलाई यस्तो लाग्यो कि तिमी मसँग सम्झन्छौ र मसँग बोल्नेछौ, तर पनि तिमीले मलाई सम्झेनौ। दिनमा धेरै समयहरू थियो र यो समयमा तिमी मसँग कुरा गर्नेछौ, तर बेलुकी जब तिमी घर थाकेर पुग्यौ, सायद अब तिमी मसँग बोल्नेछौ। तर यो समय पनि तिमीले टिभी हेर्नमा व्यस्त भयौ र राति मलाई नसम्झी सुत्यौ। मलाई यस्तो आजको दिन तिमीसँग बिताउने मन थियो, तिमीसँग कुरा गर्ने मन थियो, तिम्रो कुरा सुन्ने मन थियो र तिमीलाई केही कुरा भन्ने मन थियो र तिमीलाई केही कुरा देखाउने मन थियो कि तिमी यस धरतीमा किन आयो, काममा तिमी फसिरहेका छौ। तिमीलाई मेरो लागि कुनै समय नै मिलेन र म मन मारेरै बसेँ। म तिमीलाई धेरै माया गर्छु। हरेक दिन म यो सोच्दछु कि तिमी मलाई सम्झन्छौ र सानो सानो खुसीको लागि मलाई धन्यवाद दिन्छौ। तर तिमी त्यतिखेर आउँछौ जब तिमीलाई चाहिन्छ र फेरि तिमी गइहाल्छौ र तिमी मलाई फर्केर पनि हेर्दैनौ। हुन सक्छ भोलिको दिन तिमीलाई मेरो याद आउला, मलाई यस्तो विश्वास लाग्छ र म तिमीलाई सधैँ प्रेम गर्छु, किनकि मेरो दोस्रो नाम पनि त प्रेम हो। तिमीलाई सधैँ माया गर्ने तिम्रो येशू ख्रीष्ट।